शुक्लागण्डकी नगरपालिका दुलगौडामा एउटा अद्भुत बालक हामीसँग फेला पर्नु भएको छ। हामीले देखेका छौँ निश्चल रिमाल। उहाँले चाहिँ बिजुलीबाट चल्ने स्कुटर बनाउनु भएको छ 10 वर्षीय बालकले। बाबु, यो कसरी बनायो भन त तिमीले?
आफूलाई बनाउन कसरी इच्छा लाग्यो, कसरी
कसरी सफल भयो?
मैले भिडियोमा देखेको थिएँ अनि बनाउनु मन लाग्यो।
ए भिडियो कहाँ युट्युबमा हेर्थ्यौ तिमी?
हजुर।
अनि यस्तो रुचि तिमी पहिलेदेखि सानोदेखि थियो यो यस्तो बिजुली सामान बनाउने?
भएको भन न।
अनि
कति लाग्यो, कति महिना लाग्यो बनाउन?
महिना होइन, एक हप्ता जति लाग्यो।
एक हप्तैमा बनायो?
हजुर।
कहाँबाट मगायो नि सामानहरू चाहिँ?
सामान अनलाइन।
अनलाइनबाट मगायो।
हजुर।
कति कति खर्च लाग्यो बाबु?
75,000 लाग्यो।
नरपर हुनुहुन्छ कृष्णराज पण्डित, यो बाबुको क्षमता देखेर कस्तो लाग्यो हजुरलाई?
मलाई खुसी लागेको छ, मेरो चेला पनि हो, म गुरु पनि हो बाबुको निश्चलको। पहिलेदेखि अलि यस्ता अर्डिनरी भएको, यस्तो केही गरौँ भन्ने सोच भएको, एकै ठाउँमा नबस्ने, केही न केही चलेर हिँडेर अथवा केही न केही गरौँ भन्ने चलाइराख्ने स्वभावको थियो। र अहिले यो उमेरमा अहिले अब एकछिन एक हप्ता यो बिदा सिदामा बस्दाखेरि यो स्कुटर युट्युबबाट हेरेर अब इलेक्ट्रोनिक स्कुटर बनाउनु म देखेको हुनाले स्कुटर तयार गरेको छु। मैले पनि थाहा पाएँ अनि मिडियाबाट हेरेँ, अनि मलाई पनि भनेका थिएनन् उनले, तर मिडियाबाट थाहा पाएपछि अनि मैले भने ल स्याबास छ बाबु, अब यहाँ पढाइ सँगसँगै आफूलाई यस्ता नलेजको पनि विकास गर्दै अगाडि बढाउनु सफल भइन्छ भविष्य जिन्दगी भने।
ए निश्चल रिमाल जस्ता अद्भुत क्षमता भएका बालकको वृत्ति विकास, क्षमता विकासको लागि शुक्लागण्डकी नगरपालिकाले के योजना बनाएको छ त?
होइन, हामीले यस्ता बच्चाहरूलाई आवश्यक पर्नेहरू क्षमता उनीहरूको इच्छा अनुसार आफूलाई अब्बल बनाउने खोज्नेलाई केही आर्थिक सपोर्टहरू गर्ने, प्राविधिक सहयोगहरू गर्ने, थप केही पऱ्यो भने अरू क्षमता अभिवृद्धिका कार्यक्रमहरू लिएर आएर यो जे इन्ट्रेस्ट लिएका छन् बच्चाहरूको तिनीहरूलाई अझै सबल बनाउने कुरा नगरपालिकाले यस्ता बजेटहरूको व्यवस्थापन गरेको छ र युवाहरूलाई त्यस्ता बाल प्रतिभा भएका युवाहरूलाई आर्थिक सहयोग गर्दै अरू प्राविधिक सहयोग गर्दै अगाडि बढाउने लक्ष्यका साथ अगाडि बढेका छन्।
यहाँ निश्चलको बाबा हुनुहुन्छ। ए नमस्कार।
हजुर नमस्ते।
यो बाबुले बनाउँदाखेरिमा कस्तो लाग्यो र तपाईँ सहयोग गर्नुभयो कि गर्नु भएन? सामान ल्याउनलाई पैसा पनि चाहियो, 70-75 हजार खर्च लाग्यो भनेको छ।
चाहियो त्यो त गरिएको छ। तपाईँको एउटै ब्याट्रीलाई चाहिँ तपाईँको चाहिँ 27,500 त्यो भइहाल्यो, मोटर चाहिँ 14,500 भयो। यो लटर पटर गर्दाखेरि चाहिँ त्यति भेटिहाल्नु रहेछ। अनि तपाईँको चाहिँ बाबुले चाहिँ पहिला पनि त्यो कस्तो हुन्थ्यो नि त, फेनहरू हुन्छ नि त, पङ्खाबाट त्यो ब्याट्रीबाट चल्ने फेनहरू पनि बनाइराख्थ्यो। अनि मैले भने के गराएको बाबु यस्तो भन्दाखेरि, होइन ड्याडी हेरेर जानु न बनाउँछु भनेर चाहिँ बनाएर चलाएर पनि देखायो होइन। अनि पछि चाहिँ अनि त्यो फोन पनि चलाइरहन्थ्यो, बाबु नपढेर के फोन चलाएको तिमीले यस्तो हो कि होइन ड्याडी मैले चाहिँ अब साइकल बनाउनु पर्छ क्या भने पहिला, हुन्छ बनाउनु त, के खर्च कति खर्च लाग्छ दिउँला नि त भनेपछि होइन ड्याडी साइकल पनि बनाउनु रहेछ, मिल्दो रहेछ, बाइकै बनाऊँ भयो भन्ने कुरा भयो। ल ठिकै छ ल बनाउनु त भनेको थिएँ, बनाएर देखाइहालेँ, खुसी लाग्यो।
बाबु भविष्यमा के छ? तिमी गाडी पनि बनाउने हो कि के के बनाउने सोचाइ भन त?
बनाउनु।
गाडी बनाउने पनि हो भविष्यमा? यो 7 दिनमै स्कुटर बनायो भने बाबुले गाडी बनायो भने पनि सहयोग गर्नुहुन्छ?
गरिन्छ नि त, ठुलो कुरै भएन नि त।
बाबु के के सामान जोड्याउ देखाउ त तिमीले, भिडियो खोलेर। ल ल ल देखाउ त, ए
यसमा के के सामान चाहिँदो रहेछ भन त?
सबै देखाइदियो।
खोलेरै देखाउ ल ल।
सुरुमा होइन, सुरुमा चाहिँ फलम चाहिन्छ बनाउनलाई।
फलम
अनि त्यसपछि यो एक्सिलेटर भयो, अनि यो हेडलाइट, अनि यहाँ ब्याट्री सो गर्छ, अनि यो हर्न भयो, अनि यो चाहिँ ब्याट्री भयो,
यो एक्सिलेटर नि अनलाइनबाटै मगाऊ तिमीले?
अनि यो मोटरसँगै परेको सबै यो अनि कन्ट्रोलरहरू।
ए अँ
यो चाहिँ 36 भोल्टको, यो नि मोटर चाहिँ 36 भोल्टकै मोटर हो।
ए अँ यहाँ मोटर ए यहीँ रहेछ है यो।
अनि यो चाहिँ कन्ट्रोलर हजुर, यो कन्ट्रोलर हो।
अनि चार्ज चाहिँ कसरी गर्ने यसलाई?
चार्ज यहाँ छ चार्जिङ, अनि त्यो छुट्टै चार्जर पनि छ।
त्यो टुपी निकाल्नु मिल्छ?
हजुर।
चार्जर गर्ने
ए
एकचोटि चार्ज गरेपछि कति किलोमिटर हिँड्छ यो गाडी?
10 जति।
10
एकपटक चार्ज गरेपछि 10 किलोमिटर हिँड्छ।
हजुर। हजुर।
अनि कति चार्ज गर्नुपर्छ फेरि, कति समय लाग्छ चार्ज गर्न?
फुल चार्ज हुनलाई एक आधा घन्टा, ए 1.5 घन्टा जति लाग्छ।
साढे एक घन्टामै हुन्छ।
त्यस्तो यसको क्यापासिटी के थप गरियो भने 50-60 किलोमिटरै कुद्न सक्छ त यो?
न, अझै हल्का हेभी खाले ब्याट्री हाल्यो भने।
अबको बाबुको अबको योजना चाहिँ के छ, अबको लक्ष्य के छ त?
गाडी बनाउने।
गाडी बनाउने,
विद्युतीय गाडी बनाउने योजना हो।
हजुर।
यो सफल भएको छ कि छैन त, यो के छ?
सफल भएको थियो, त्यही भएको छ।
सफल।
अनि त्यही सर्किट भएको मात्रै।
ए
अहिलेलाई तत्काललाई एउटा टेक्निकल समस्या मात्रै हो।
निश्चल को यो प्रतिभा देखेर पुष्पराय छेत्री सर यो देख्नुभयो तपाईँले होइन, यो प्रतिभा, यो भविष्यमा यो बाबुको कस्तो सम्भावना देख्नु भएको छ तपाईँले चाहिँ?
नमस्कार।
हजुर।
मलाई लाग्छ बाबु चाहिँ एकदमै यो हाम्रो टेक्नोलोजीबाट एकदमै इन्सपायर्ड खालको विद्यार्थी हो। हामीले समग्रमा हेर्दाखेरि पनि बाबुले अहिले त्यसरी नभने तापनि उसले गर्ने विभिन्न साना प्रोजेक्टहरूमा उसको टेक्नोलोजीप्रतिको इन्ट्रेस्ट, यो नयाँ नयाँ प्रविधिप्रतिको इन्ट्रेस्ट देखिन्छ र मलाई लाग्छ भविष्यमा ऊ एउटा सफल इन्जिनियर बन्न सक्ने उसको एकदमै काबिलियत छ र यस्तै इनोभेटिभ कामहरू उसले भविष्यमा पनि गरेर देखाउँछ र हामी सबैलाई उसले एकदमै धेरै प्राउड बनाउँछ।
ल चलाएर देखाउँछु। स्कुटर हो यो। मसँग यति बेला हुनुहुन्छ नेपाल पुलिस स्कुलका प्रिन्सिपल हुनुहुन्छ पुष्पराय छेत्री सर। त निश्चल रिमालको प्रतिभा कस्तो, त्यसबारे जानकारी दिनुहोस् न।
निश्चल रिमाल हाम्रो क्लास 5 मा पढ्ने विद्यार्थी हो। ऊ पढाइको कुरामा चाहिँ एउटा एभरेज विद्यार्थी हो भने ऊ अरू विभिन्न खेलकुद लगायतका अरू एक्टिभिटिजहरू, साइन्स प्रोजेक्ट लगायतका एक्टिभिटिजहरूमा निकै चासो दिने, निकै त्यसमा चाहिँ उत्साहित भएर चाहिँ ऊ इन्भल्भ हुने र केही गरौँ भन्ने खालको केही क्रिएसन गर्ने क्रिएटिभिटीमा चाहिँ थोरै उसमा अलि अरू विद्यार्थीको तुलनामा चाहिँ अलिक बढी इन्ट्रेस्ट भएको विद्यार्थी हो। त्यसो हुँदाखेरि अब अहिले हाल पनि उसले यो हाम्रो जुन इलेक्ट्रिक बाइक अथवा स्कुटर बनाएको छ, त्यसले पनि यो कुरालाई चाहिँ इस्टाब्लिस गर्छ, उसको इन्ट्रेस्ट, उसको यो विभिन्न साइन्स र प्रोजेक्ट सम्बन्धी उसको चासोको कुरालाई। सो एउटा समग्रमा एउटा प्रतिभाशाली, एउटा नयाँ केही कुरा गर्ने, टेक्नोलोजीप्रति अलिक बढी इन्ट्रेस्ट भएको विद्यार्थीको रूपमा हामी हेर्छौँ उसलाई।
सर पुष्प सर, मैले यो भनिदिनु न, हाम्रो जलविद्युतको धनी विश्वकै दोस्रो धनी मानिन्छ होइन सर?
हजुर सर।
नेपालमा बर्खामा त अहिले पनि बिजुली खेर जाने अवस्था छ भने पेट्रोलियम पदार्थको आयात गर्नुपर्ने अवस्था छ।
हजुर हजुर।
नेपालको ठुलो रकम चाहिँ विदेशी रहन्छ। यो अवस्थामा यो बालकको प्रतिभालाई चाहिँ के गर्यो भने चाहिँ देशले बढी फाइदा लिन सक्छ त?
मलाई लाग्छ यस्तो हाम्रो निश्चल रिमाल जस्तै किसिमका प्रतिभाहरू नेपालभरि विभिन्न विद्यालयहरूमा प्रशस्त छन्।
हजुर
ती प्रतिभाहरूले आवश्यक अपर्च्युनिटी, आवश्यक उनीहरूलाई चाहिँ ग्रुमिङ नहुनाले उनीहरूको कतिपय अवस्थामा त्यो प्रतिभा अथवा त्यो प्रतिको इन्ट्रेस्ट हराउँदै जाने र ऊ चाहिँ अरू अरू कुराहरूमा चाहिँ बढी इन्भल्भ हुने भन्ने खालको पनि देखिन्छ। भनी त्यस्तो प्रतिभाहरूले निश्चित जुन अपर्च्युनिटी छ हाम्रो राज्यबाट अथवा समग्रमा जुन हाम्रो इन्डस्ट्रियल जुन स्ट्रक्चर छ देशभरिको, त्यसले गर्दाखेरि उनीहरूले त्यो अपर्च्युनिटी नपाउँदाखेरि विदेश जाने अथवा अन्त काहीँ अपर्च्युनिटी खोज्ने भन्ने खालको छ। यी कुराहरूलाई हामीले व्यवस्थित गर्न एकदमै जरुरी छ जस्तो लाग्छ। यस्ता प्रतिभाहरूलाई चाहिँ हामीले हाम्रै देशभित्रै प्रोत्साहन गर्ने, उनीहरूलाई त्यही किसिमको चाहिँ अपर्च्युनिटी दिने हो भने हामीले यो जुन पेट्रोलियममा जुन हाम्रो देशको चाहिँ, जस्तै अघि सरले भन्नुभयो, हाम्रो ठुलो रकम चाहिँ हामी विदेशलाई चाहिँ हामी तिर्न बाध्य छौँ।
हजुर।
यी कुराहरूलाई चाहिँ हामी रोक्न सक्छौँ र यस्ता इलेक्ट्रिक टेक्नोलोजी, इलेक्ट्रिसिटीमा बेस्ड टेक्नोलोजी, अहिले पछिल्लो समय गएर हाइड्रोजनमा बेस्ड टेक्नोलोजी, यस्ता जुन टेक्नोलोजीहरू आइरहेका छन्, यी टेक्नोलोजीहरूलाई चाहिँ हामी यी टेक्नोलोजीहरूमा चाहिँ जुन इन्ट्रेस्टेड जनशक्ति जुन निर्माण हुन्छन्, अब यस्तै बालबालिकाहरू नै भोलिको दिनमा गएर चाहिँ हाम्रो देशको लागि टेक्निकल जनशक्ति बन्ने हुन्। यिनीहरूलाई हामीले इन्सपायर गर्दै अपर्च्युनिटीहरू क्रिएट गराउँदै लिएर जानुपर्छ भन्ने चाहिँ मलाई मेरो बुझाइमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
म यति बेला तनहुँको शुक्लागण्डकी नगरपालिकाको बेलचौतारा स्थित नेपाल पुलिस स्कुलमा छु। एउटा अद्भुत क्षमता भएको बालक हुनुहुन्छ यहाँ पढ्ने, निश्चल रिमाल, जो 10 वर्षको हुनुभयो, कक्षा 5मा पढ्नुहुन्छ। उहाँले त्यो बालकले नै एउटा स्कुटर यस्तो बनाउनु भएको छ जुन विद्युतबाट चल्न सक्छ। नेपाललाई पेट्रोलियम आयात गर्नुपर्ने बाध्यता छ। नेपालमा आफै पेट्रोलियम बन्दैन। जलविद्युतको धनी हाम्रो देश नेपालमा विद्युतीय उपकरणहरू बनाउन आवश्यक छ। अद्भुत बालक निश्चल रिमालले विद्युतबाट चल्ने स्कुटर बनाउनु भएको छ। त्यस सम्बन्धीमा जानकारी दिन गइरहेको छु। आज त्यस सम्बन्धी तपाईँहरूले जानकारी पाउनुहुनेछ। त्यो नेपाल पुलिस स्कुल हो यो, बेलचौतारा स्थित। दिपेन्द्र होइन सर यसको नाम पहिला?
होइन, हजुर, पहिला चाहिँ दिपेन्द्र हो, अहिले त नेपाल पुलिस स्कुल बेलचौतारा छ।
ए अहिले चाहिँ ए अँ त पहिला चाहिँ दिपेन्द्र बोर्डिङ स्कुल हुन्थ्यो कि दिपेन्द्र
हजुर, दिपेन्द्र प्रहरी, हजुर, बोर्डिङ स्कुल भन्ने थियो।
थियो पहिला चाहिँ, अहिले चाहिँ नाम चेन्ज भएर नेपाल पुलिस। आउँछ त